आज आमाको मुख हेर्ने दिन। तैत्तिरीय उपनिषदमा भनिएको छ कि मातृदेवो भव, आमा त्यही धरती हुन्, त्यही माता हुन् जसमा हामी फक्रिया छौँ। सुरुमा यो प्रमाण आउँछ, शास्त्रोक्ति युक्ति हो। संसारको सबभन्दा मूल्यवान वस्तु भनेको आमा। आमा भनेको गर्भ, आमा भनेको यस्तो बीज जसमा संस्कार र जसमा समग्र पुरा जीवनको प्रारूप छ र त्यो बीज अँध्यारोमा खिल्छ र समस्त सबै शक्ति पनि अँध्यारोमै छन्। हामीले कुनै बिउ रोपिदियौँ भनेदेखि त्यो बिउलाई बारम्बार पल्टाइरह्यौँ भने बिउ फक्रिन पाउँदैन। त्यो बिउलाई हामीले मलजल गर्छौँ, अँध्यारोमा राख्छौँ र अँध्यारोबाटै आफ्नो शक्ति देखाउन थाल्छ। त्यहाँबाट अङ्कुरित हुन्छ, त्यसको लालिमा देखिन्छ। सानो बिउबाट फुटेको त्यो रूप देख्यौँ भने कति राम्रो हुन्छ। ओहो, संसारमा देख्ने चिजहरू कति लालिमा युक्त हुन्छ, बिहानको सूर्य जस्तै। आमाको स्वरूप यस्तो फुटाउने माध्यम हो, त्यसलाई औँसी भनिन्छ। अँध्यारोमै सबै कुरा फक्रिन्छ। हामी आँखा चिम्लिन्छौँ, ध्यान गर्छौँ। ध्यान गर्दाखेरि पनि बाहिरको भौतिक आँखाबाट देखिने रूपहरू देखिन्न, उज्यालो चिज देखिन्छ, त्यसलाई अनुभव गर्न सक्छौँ। त्यसको विषयमा जति परिचर्चा चर्चा गरे पनि प्रमाण दिन सक्दैनौँ। त्यसकारणले उपनिषदमा गार्गीले मातृशक्तिहरूले पनि प्रश्न गरेका छन् कि आत्मा कस्तो छ। आत्माको विषयमा धेरै समीक्षा गर्यौ, आत्माको विषयमा आत्मा नै जान्ने योग्य छ, बुझ्न योग्य छ, आत्मामै समाहित भएर नै सबै कुराहरू छ भनेर भन्छौ, तर आत्मा कस्तो छ प्रमाण दिएर बताऊ भनेर चाहिँ भनिन्छ। अब त्यो प्रमाण भन्ने कुरा गर्भमा छ, अनुभवमा छ। पानीमा चिनी घोलिसकेपछि चिनीलाई देखाऊ भनेर कसरी देखाउनु? खाऊ अथवा पिय, त्यसपछि अनुभव प्राप्त हुन्छ। आमा भन्ने शक्ति, आमा भन्ने ऊर्जा, सहारा, भरोसा, आहा, यो सबै यो किसिमको शक्ति हुन्। मातृदेवो भव, मातालाई देवता समान मान भनेर भनेको। शरीर बन्नको लागि आमा बुवा साधारण कारण हुन्। त्यति नभएदेखि उपादान कारण र निमित्त कारण फक्रन सक्दैनन्। माटो नहुने हो भनेदेखि त्यो बिउ कदापि तीन कालमा पनि आउन सक्दैनन्। आमा त्यही धरती हुन्, त्यही माता हुन् जसमा हामी फक्रिया छौँ। यो मनुष्य जीवनको यो अलभ्य लाभ हो। आमाको गर्भबाट यो धरतीमा आउनलाई आमालाई 56 डेलको दुःख हुन्छ अरे। जस्तो कुनै एउटा हड्डी भाँचिँदाखेरि 5 डेलको दुःख, एउटा दुईटा तिनटा हड्डी भाँचिँदाखेरि कति डेलमा दुःखलाई नापिन्छ अरे विदेशी वैज्ञानिकहरूको अनुसार। त्यस्तो दुःख आमाले बच्चा पाउने बेलामा, गर्भबाट निकाल्ने बेलामा त्यति दुःख आमालाई त्यो असह्य पीडा हुन्छ अरे। यो मनुष्य जीवनको विवेक प्रधान जीवनमा फेरि आमाको गर्भैमा आउनु नपरोस्, यो काम गर्नुपर्छ। आमाबाट हामीले शिक्षा लिने भनेको अब फेरि आमाको फेरि गर्भमा जानु नपरोस्। कर्माधीन संसार शरीर छ। हेर्नुहोस् त, एउटा समाधिमा शमशानमा गइरहेको छ, अर्को पेटमा फेरि आइरहेछ, गइरहेछ, आइरहेछ। यो अचम्मको दुनियाँ छ संसार। आमाको गर्भमा गएर सुख भएन नि त, आमालाई दुःख भयो, धेरै असाध्यै दुःख भयो, स्याहार्नु पर्यो, हुर्काउनु पर्यो, जन्माउने बेलामै मर्छु कि बाँच्छु भन्ने दुःख। त्यही पुरुष हो, सध्य व्यक्ति हो, मनुष्य जीवन हो, जसले यो जीवनमा आएर चाहिँ पुरुषार्थको यस्तो काम गर्छ, यस्तो मुक्तिको काम गर्छ, यस्तो अध्यात्मको चरम शिखरमा पुग्छ, यस्तो वासना विहीन जीवन बनाउँछ कि फेरि आमाको गर्भमा जान नपरोस्। यसलाई मुक्तिको भूमिका भनिन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पाहे पाहि मुरारे पाहि मुरारे। यो चटपट पञ्चारिकामा आद्य गुरुले भन्नुभयो कि फेरि आउने, फेरि जाने, फेरि गर्भवास, फेरि त्रयतापको दुःख, कति सङ्कष्ट जीवनमा त्यो आमालाई सबै भोग्नुपर्छ। त्यो दुःख व्यक्त गर्ने ठाउँ पनि रहँदैन। जब सन्तान उत्पादन हुन्छ त्यसपछि सबै कुरा भुल्छिन् उनले। यो जीवनमा गर्नुपर्ने विवेकी जनको काम, मुख्य काम भनेको अब फेरि माया, फेरि यो त्यो आमाको तत्त्वलाई बुझिसकेपछि फेरि उसले चराचर जगतका सबै स्त्री जातिलाई एउटा ठुलो अभिन्न शक्तिको रूपमा, श्रद्धाको रूपमा देख्छ, शुद्ध मेन्टरको रूपमा देख्छ। त्यहाँ स्त्री जातिको अवमूल्यन हुँदैन, त्यसले अर्को वासनाको दृष्टिले देख्दैन। त्यो यही जीवनमै उसले सम्पूर्ण मनबाट नराम्रा वासनालाई दग्ध गरेर अब म गर्भवासमा जान्न बा, मलाई पनि सङ्कष्ट, आमालाई पनि सङ्कष्ट। यो गर्भवासमा नजाने भूमिका बनाइदियो भनेदेखि आमालाई मान्ने दिन यो हाम्रो साकार हुन्छ। हामीले सोचेको, विवेक गरेको, मनुष्य जीवन पाएको, दुई चार अक्षर पढेको, लेखेको, खाएको, लाएको पुरा हुन्छ। यो आमालाई खुवाउने औँसी, आमाको हृदय, आमाको प्यार, आमाको सबै दुलार एक ठाउँमा छ। साथमा साँच्चीकै पुरुष हुने मान्छेले, बारम्बार मैले भने, उसले आफ्नो मनबाट सबै जड ग्रन्थीहरू, सुखाध्यासहरू, मनका सबै वासनालाई दग्ध गर्यो भनेदेखि, आमाको गर्भमा गएन भनेदेखि त्यो सच्चा पुरुष हो संसारमा। पुरुष यस्य पुरुषः, जो यो शरीररूपी पुरमा बसेको जुन आत्मतत्त्व छ त्यसको विषयमा परिभाषा। र त्यो बिउ पनि, त्यो फल पनि, त्यो हाँगा डगाली पनि, त्यो जीवन जिएको पनि त्यो विवेकी प्राणीले धन्य धन्य गर्छ, जो फेरि यो जीवनमा आएर यस्तो पुरुषार्थ गर्छ कि फेरि आउनै नपर्ने, जानै नपर्ने, जन्म जन्मको सबै कर्म अध्यासलाई मेटाएर आफू आफैमा तृप्त शान्त भएर बस्छ भनेदेखि मातृशक्ति, माता शक्ति, माताको सबै ऋणबाट उपकृत पनि हुन्छ ऊ र मुक्त भएर आफू आफैमा शान्त मुक्त भएर बस्छ। यदि यो गर्न सकेन भने फेरि आमाको ऋण तिर्नलाई फेरि आउनुपर्छ, फेरि जानुपर्छ। सन्त महात्माहरूले पनि भन्नुभयो, माता ने जो कष्ट उठाया वो ऋण कभी न जाए चुकाया, अंगुली पकड़कर चल्ना सिखाया, ममता की थी शीतल छाया, जिनकी गोदी में हम पलकर कहलाते होशियार, हम पर किया बड़ा उपकार। माता पिता सदगुरु चरणों में प्रणवत बारंबार, हम पर किया बडा उपकार। अपार उपकार। उहाँहरूबाट हामीलाई एउटा मानव जीवन मिल्यो। त्यसमा पनि राम्रो ठाउँ, राम्रो परिवेश, राम्रो सद्गुरु सन्त महात्माको मिलन भयो र त्यसमा पनि मोक्षको इच्छा भयो भनेदेखि त्यो मान्छेले यो संसारबाट सबै ऋणहरू तिर्यो र सबैको दुःख कष्ट सङ्कष्ट मेटाएर फेरि झमेलामा फस्नु परेन, फेरि दुःख सङ्कष्ट खानु परेन। सबैजनालाई धेरै धेरै शुभकामना। आफ्नो मातृशक्ति, माताहरू नै देवता हुन्, आफ्ना घरका अग्रजहरू नै देवताहरू हुन्। उहाँहरूले भनेका कुराहरू दूरदर्शी कुरा हुन्छन्, हाम्रो मनको चञ्चलताले बुझ्दैन, त्यसलाई बुझ्न सक्ने, ठहर्न सक्ने शक्ति र भक्ति पैदा होस्। सबैको जीवनमा सुख शान्ति यही अग्रजहरूको भूमिकाबाट नै आउँछ। आशीर्वाद लिन सक्ने शक्ति भक्ति हामीले बनाऊ। सबैको कल्याण हो, सबको जय हो, सबको मङ्गल हो।